काङ्ग्रेस एमाले रहन्जेल यो देशले कोल्टे फेर्दैन।
अहिलेको अवस्थामा प्रचण्डलाई के भन्न चाहनुहुन्छ?
निवर्तमान प्रधानमन्त्री हुन्, सेलेन्डर गरेर राजा ज्ञानेन्द्र कहाँ गएर पाउँ परेर मैले माफ पाऊँ, मैले मेरो व्यवस्था पनि लागू गर्न सकिनँ, गणतन्त्र नाम मात्रैको भयो, चलाउने यही संसदीय व्यवस्थाको यही शेरबहादुर देउवा र केपी ओली भए। हिजो पञ्चायतकालमा पनि यिनीहरूले नै मन्त्री प्रधानमन्त्री खाए, आज गणतन्त्रमा पनि यिनीहरूले नै हालिमुहाली गरे। योभन्दा राम्रो बरु यो देश बनाउने श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहको सन्तान हजुर यो देश बचाउनु पर्यो भनेर आयो भने म उनलाई त्यो सुझाव दिन्छु।
पूर्व प्रधानमन्त्री प्रचण्डले
नभए प्रचण्डलाई यिनीहरूले कुन हबित गर्छन् हेर्दै जानु।
आफ्नो
राजा गुहार्नुपर्छ, राजा कहाँ जानुपर्छ। काङ्ग्रेस एमाले त यिनलाई राजालाई भन्दा पनि हुन्छ नि पेलेरै ठिक गर्छन्। रविको पनि हालत त्यही गर्छन्, हेर्दै गर्नु होला। गलत राष्ट्रघाती कदम हो यो, यो डकैत हो यो। दिनदहाडे नेपाली जनतामाथि डाका हालेको हो केपी ओलीले।
तर आज संसदको रोस्टममा उभिँदै केपी शर्मा ओलीले भन्नुभएको छ कुनै पनि भ्रष्टलाई छोड्दैन भन्नुभएको छ।
तपाईँ एउटा कुरो नि, एउटा सामान्य सुन्नुहोस् न है, त्यो अपराधीहरूले मैले अपराध गर्छु भन्छ त, पहिले सुन्नुहोस् न। एउटा सामान्य खरको झुप्रो भएको घरमा एउटा वा दुईटा चिम बालेको घरमा 3 महिना बिजुली बिल तिरेन भने लाइन काटिन्छ, पछि तपाईँ तिर्न जानु भने मिटर ब्याजभन्दा बढी पैसा असुल गरिन्छ। तर आज माफिया व्यापारीहरूको अरबौँ रुपियाँ ऋण मिना गर्नलाई केपी ओली सरकार अग्रसर हुन्छ भने तपाईँ उसलाई नेपालको सरकार, नेपालको प्रधानमन्त्री भन्न सक्नुहुन्छ?
कहाँको प्रधानमन्त्री हो त केपी शर्मा ओली त्यसो भए?
उसले देश र जनताको हक हितको लागि काम गर्न सक्छ?
उहाँ नेपालको होइन भने कहाँको हो भनिदिनुहोस् आज।
कसले बनाएको उसलाई प्रधानमन्त्री? केपी ओलीलाई नेपाली जनताले बनाएको? अहिले नेपाली जनताले बनाएको?
कसले बनायो?
उनलाई जेल हाल्न खोजेपछि रातारात समीकरण बनेर यिनलाई प्रधानमन्त्री बाटो बनाउनलाई नेपाली काङ्ग्रेसले बनाएको होइन? आफ्नो प्रधानमन्त्री पद हापेर आफ्ना श्रीमतीलाई परराष्ट्र मन्त्री बनाएको होइन शेरबहादुर देउवाले? केपी ओली आफै प्रधानमन्त्री बनेको हो। 79 सिटले प्रधानमन्त्री बन्छ नेपालमा? 89 सिटकोले समर्थन नगरेको प्रधानमन्त्री बन्थे। यो कुराहरूले के गर्छ भने यिनीहरू रातारात आफ्ना काला करतुतहरू, आफ्ना भ्रष्टाचारको फाइलहरू, आफ्ना विदेशीसँगको साँठगाँठको कुराहरू गुपचुप राखेर रफादफा गर्नलाई रातारात ठुला पार्टीहरूको तपाईँको समीकरण बनायो, सङ्गठन बनायो, गठबन्धन बनायो। त्यसैलाई टेकेर आज प्रधानमन्त्री बने। प्रधानमन्त्री बन्न पाएको छ, 24 घन्टामा धितोपत्र बोर्डको अध्यक्ष परिवर्तन गरे,
भनेको
कुलमान घिसिङलाई टर्चर दिने काम गरे।
तपाईँकै भनाइअनुसार भ्रष्टाचार, बेथिति, दुराचार यी सबै कुराहरूलाई प्रोत्साहन गर्नको लागि अहिलेको समीकरण बनेको त्यसो भए।
होइन, नेपाली जनताको 200-400 रुपियाँ उठाउनलाई तपाईँ उसको घरको लाइन काट्नुपर्ने, अरबौँ रुपियाँ लगभग खरबभन्दा बढी बिजुलीको तपाईँको भुक्तानी तिर्न बाँकी छ ती माफिया व्यापारीहरूले, उसको मिना गर्नुपर्ने, नेकपा एमाले केपी ओलीले नै गर्नुपर्ने हो। हिजोको दिनमा हामीले आन्दोलन गर्दाखेरि पनि हाम्रो आन्दोलनले नेपालका माफिया व्यापारीहरूको भ्रष्टाचारको तपाईँको उनीहरूले गरेको काला करतुत हामीले बाहिर पर्दाफास गरिरहेका थियौँ।
तर आजको सरकारले भ्रष्टाचार न्यूनीकरण गर्छु भनिरहेछ।
सुन्नुहोस् न, प्रश्न उत्तर सकिन दिनुहोस्। हामीले हिजो यिनीहरू विरुद्ध तपाईँको भिडियो सार्वजनिक गरिराख्दाखेरि यिनीहरूको काला करतुत यही माफिया व्यापारीहरू बालकोट गएर हारगुहार गरेको थिए केपी ओलीका। केपी ओली प्रधानमन्त्री बन्न पाएको छन्, फेरि केपी ओली ल है अब चाहिँ गर्नुहोस्, किनभने हामीले तपाईँलाई चुनावमा यति यति खर्च गरेको छौँ। हप्ता असुली गर्छन् केपी ओलीहरूले, नेताहरूले यिनीहरूसँग, माफियाहरूसँग। नभए नेपाल सरकारको मात्रामा आउनुपर्ने कर उठाउनबाट रोक्न किन खोजिरहेछन् त केपी ओलीले? यिनीहरूले हप्ता असुली गर्छन् ती माफिया व्यापारीहरूसँग। अन्य व्यापारीको पक्ष लिएर तपाईँका कुलमान घिसिङ जस्तो अँध्यारोलाई उज्यालो बनाउने पात्रलाई आज टर्चर गर्ने काम गरिरहेछन्। अनि देशभक्त योद्धा झुक्छ, पुष्पा झुकेका नै भनेर झुकेनन्। तपाईँ प्रक्रिया अन्तर्गत आउनुहोस्, बुझ्नुभयो नि, तपाईँ प्रक्रिया अन्तर्गत आउनुहोस्, लिखित रूपले पठाउनुहोस्, अनि म लाइन जोड्ने काम गरौँला भने त्यो मिनाको पनि उसले त्यही गर्छन्। जति जति यिनीहरूले त्यो मिना गराउने काम गर्छ, यसलाई बाहिर ल्याउनुहोस् कुलमानजी, यी गद्दार देशद्रोहीहरूलाई कारवाही गर्ने काम चाहिँ हामी गर्छौँ। हामी त्यसै बसेका छैनौँ। सत्ता र शक्तिको आडमा 2 दिन जेल हाल्न सक्ला यिनीहरूले हामीलाई, तर सत्यको जगमा बसेको नेपाली योद्धाहरूले यिनीहरूलाई गर्ने भोलिको कारवाही भनेको यिनीहरूले सोचेको भन्दा 10 गुणा माथि छ। ढुक्क हुनुहोस्।
मनोज सापकोटा देशको लागि जेल जान पनि तयार छ।
यस्ता हजारौँ देशद्रोही राष्ट्रघातीलाई जेल हाल्न पनि तयार छ। फेरि
जस्तो तपाईँकै अनुसार चाहिँ 8 8.5 अर्बको कुरा भएको छ, तर सुन्नमा आएको छ टोटल 20-22 अर्ब रुपियाँ चाहिँ बकौता रकम मिना गर्ने खेलमा अहिले
22 अरब गरिहाल्छ नि त। 22 अरब मिना गर्दाखेरि आधा उनीहरूले खाने, आधा यिनीहरूले खाने।
त्यो मिना गर्दा उहाँहरूलाई कमिसन आउँछ।
होइन, देशलाई म यही ब्रह्मलुट गर्नलाई यिनीहरूलाई सत्तामा पुऱ्याएको नेपाली जनताले। गगन थापा के हेरेर बसेको यार तिमीहरू? दिन दहाडे डकैती गर्न थाल्यो केपी ओलीले, त्यो त डकैती हो नि यार। खोइ बोलेको तपाईँहरू?
तपाईँका केही भ्रष्टाचारीहरूलाई बचाइदिने बित्तिकैमा उसले जति ठुलो अपराध गरे पनि सहेर बस्ने, यही हो सुशासन तपाईँहरूले खोजेको।
वर्तमान गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
यसैले नेपालमा समृद्ध आउँछ।
अहिलेका गृहमन्त्री रमेश लेखकलाई के भन्न चाहनुहुन्छ?
निरीह पात्र हो यो। कानुनको ज्ञाताहरूले गृहमन्त्री सम्हाल्ने नै होइन, हाकी स्वभावको ठोक भनेपछि ठोक्नेहरूले सम्हाल्ने गृहमन्त्री
अहिले को हुनुपर्थ्यो यो समीकरण अनुसार गृहमन्त्री?
म हुनुपर्छ
तपाईँ त सरकार सत्ता कहीँ पनि हुनुहुन्न
होइन। अनि उनीहरू चाहिँ कहाँबाट हुन् त? उनीहरू पनि त ब्रह्मलुट गरेर नेपाली जनताको खुन पसिना रगतकोबाट कमाएको पैसाले त्यही जनतालाई तपाईँको मासु रक्सी खुवाएर जितेर आएका हुन् नि त।
भनेको गृहमन्त्री हुनको लागि तपाईँ पनि मासु रक्सी खुवाएर जान तयार हुनुहुन्छ त्यसो भए?
होइन, त्यता नजानुहोस् न।
त्यस्तो आयो नि त भाष्य त।
गृहमन्त्री रवि लामिछाने नै हुनुपर्छ, नारायण काजी नै हुनुपर्छ। कम्तीमा काम त गरेका थिए नि त उनीहरूले।
ए रमेश लेखक भन्दा नारायण काजी श्रेष्ठ, रवि लामिछाने
रमेश लेखकले कसैको फाइल खोल्न सक्लान् भने यो कल्पनाभन्दा बाहिरको कुरा हो यो।
ठुला माछा समात्छु भन्नुभएको छ उहाँले,
होइन, कसरी समात्छन् अरे? मुखले बोले जस्तो हुन्छ? समात्ने बित्तिकै पर्ने केपी ओली हो, शेरबहादुर देउपा हो? कसरी समात्छ मलाई देखाउनुहोस् न। आर्जु देउपा हो।
उहाँहरूकै आशीर्वादमा बन्नु भएको छ फेरि।
केपी ओलीकै संरक्षणमा रहेका नेताहरू पर्ने हो, आर्जु के अरे शेरबहादुर देउपाकै संरक्षणमा रहेको नेताहरू पर्ने हो। भ्रष्टाचारको कुनै पनि फाइल खोल्नुहोस्। अनि रमेश लेखकले सक्छन् त त्यो? मलाई त बिचरा गृहमन्त्री हुन्छ नि यिनले। यो एउटा यति ठुलो धब्बा हुन्छ यिनलाई यो पद, हेर्दै गर्नुहोस् न तपाईँ।
ए भनेको वर्तमान गृहमन्त्री
किनभने अघिल्ला दुईटा गृहमन्त्रीहरूले काम गरेर देखाएको छन्, पुष्टि गरेका छन्, ध्यान दिनुहोस्। केही गर्न नसके पनि केपी ओलीले के केमा भ्रष्टाचार गर्ने छर्लङ्ग बाहिर ल्याइदिएका छन्, आएको छ नि। बालुवाटारमा को को मुछिए छर्लङ्ग बाहिर आयो। भुटानी शरणार्थी काण्डमा कसले नेपालीलाई भुटानी बनाएर बेचे, छर्लङ्ग बाहिर आयो। टिकापुर आयो, उता पतञ्जली आयो, यता तपाईँको बालुवाटार गिरिबन्धु। अब सोच्नुहोस् न तपाईँ कहाँ कहाँ के के आयो भ्रष्टाचारको कुराहरू। लहरो तान्दा पहरो खस्ने भएपछि यिनीहरू रातारात तपाईँको आफू बाँच्ने गठबन्धन गरे होइन नि।
जस्तो मनोज सर, यो सरकार ढलेको बेचन झाको कारण भन्ने छ, तर यो सरकार के को कारण ढल्यो तपाईँलाई के लाग्छ? नेपाली
यो सरकार बनेको चाहिँ बेचन झाको कारणले,
अघिल्लो सरकार प्रचण्ड सरकार
प्रचण्ड सरकार ढलेको पनि बेचन झाको कारणले, अहिलेको सरकार बनेको पनि बेचन झाको कारणले।
एउटा व्यक्ति
बेचन झा आएर यिनीहरू बेचैन नभएको भए एक अर्काको प्रधान शत्रु यिनीहरू मिल्दै मिल्दैनथे।
भनेको
प्रचण्ड यसै गरी आफ्ना उथल पुथलको रणनीति लिएर प्रधानमन्त्री खाइरहेको थिए, सुन्नुहोस्। तर जब यिनीहरू नै जेल जाने अवस्था परिसकेपछि ओहो अब पनि हामी मिलेनौँ र हामीले हामीलाई बचाएनौँ भने प्रचण्डले हामीलाई जेल हाल्छ भने यिनीहरूले रातारात समीकरण बनाएका हुन्। यो अप्राकृतिक समीकरणले अन्ततोगत यो दुईटा पार्टीलाई 84मा शून्यमा झार्छ, हेर्दै गर्नुहोस्,
84मा शून्यमा।
शून्यमा झर्छ। किनकि यिनीहरूको कुनै पनि गतिविधि एक हप्तामा आफ्नो रङ देखाइसक्यो त केपी ओलीले। धितोपत्र बोर्डको अध्यक्ष जो तपाईँको कम्पिटिसनबाट आएका थिए उसलाई हटाइयो, एयरपोर्ट भन्सारका प्रमुखलाई लिएर आएर धितोपत्र बोर्डको अध्यक्ष बनायो, कुलमानलाई दुःख दिन थाले, प्रहरीहरू सरुवा बढुवामा तपाईँको चलखेल गर्न थाले, छानबिन यिनीहरूलाई छानबिन गरेर जुन सिबिआईको प्रमुखहरूलाई त सारिसके नि।
जस्तो हो हजुरले भने जस्तै बेचन झा जो यत्रो दिनदेखि बिरामी थिए, ज्वरो आइरहेको थियो, टाउको दुखिरहेको थियो, झाडा पखाला चलिरहेको थियो, यो सरकार बनेको केही दिनपछि केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भएको केही दिनमा हिजो अस्ति मात्रै उहाँको बयान लिँदा अघिल्लो बयानमा मैले जे जे भनेको थिएँ त्यो जबरजस्ती रूपमा मलाई भन्न लगाइयो भनेर भनेका छन्। यसको अर्थ के हो?
नेपाली काङ्ग्रेसको संरक्षणमा हो सरकार। केपी ओली भए पनि केपी ओलीलाई आशीर्वाद दिने, केपी ओलीलाई प्रधानमन्त्री बनाउने नेपाली काङ्ग्रेस हो। र बेचन झाको बयानले केपी ओलीभन्दा बढी आर्जु देउवा फस्ने भएको हुनाले उनले जे भने त्यही इसारामा उनले बोलेका हुन्, अरू केही होइन।
जस्तो आर्जु देउबा आज परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँमाथि नै भुटानी शरणार्थी प्रकरणमा चाहिँ मेन भूमिका खेलेको भन्ने आरोप लागिरहेछ। जुन व्यक्तिलाई मानव बेच
त्यो आरोप छैन, त्यो पुष्टि भएको छ। सत्ता र शक्तिको आडमा यिनीहरू बाँचेको मात्रै हुन्, पुष्टि नै भएको छ। नभए यो अप्राकृतिक गठबन्धन बन्दै बन्दैन थियो।
पुष्टि नै हो
केपी ओली गिरिबन्दीमा नमुछिने भएको भए, आर्जु देउपा तपाईँको ललिता के अरे भुटानी शरणार्थीमा नमुछिने भएको भए यो समीकरण नै चेन्ज हुन्थेन, प्रचण्ड नै प्रधानमन्त्री रहिरहेको थियो। ढुक्क हुनुहोस्।
भनेको अहिलेका सरकार, अहिलेको समीकरण, अहिलेका मन्त्रीहरूभन्दा प्रचण्डको नेतृत्वको सरकारै ठिक थियो त्यसो भए।
34 वर्ष कार्यकालमा काङ्ग्रेस एमाले गरेको भन्दा प्रचण्ड सरकारले धेरै काम गरेका हुन्, राष्ट्रघात भएको देखिएको छैन। नेपालका राष्ट्रघातीहरूलाई छर्लङ्ग नाङ्गो झार पार्ने कामहरू गरे, केही ठुला भ्रष्टाचारीहरू समाति अहिले पनि जेलमा छन्, आफ्नै पार्टीका नेतालाई पनि उनले छोडेका छैनन्। र रवि जस्तो एउटा नयाँ आएका अनुहारलाई पनि गो अहेड भनेर एउटा स्पष्ट रूपले म देशको लागि काम गर्छु भन्ने सन्देश दिएकै हुन्। त्यो कुरो देशी विदेशी शक्तिलाई मन परेन अनि प्रचण्ड सरकार ढालियो। यो मैले किन भनिरहेको छु भने म त कट्टर यो देशमा गौरवमय राज संस्था, हिन्दू अधिराज्य, अखण्ड नेपाल चाहने मान्छे हो नि त। मैले त प्रचण्डको सबभन्दा बढी विरोध गर्नुपर्ने हो नि त। तर देशलाई पनि माया गर्ने मेरो एउटा मन भइरहेको हुँदाखेरि चाहे गणतान्त्रिक सरकारले किन नहोस्, राम्रो काम गरेको छ भने राम्रो हो, राम्रो गरेको थियो भनेर भन्न चाहिँ म पछि हट्दिनँ। हालाकि भोलि गणतन्त्र विरुद्ध यो राज संस्था ल्याउने आन्दोलन गरिराख्दाखेरि फ्रन्ट साइडमा प्रचण्ड छन् र उनलाई पनि कारवाही गर्नु पऱ्यो भने हामी पछि पर्दैनौँ। तर यो 34 वर्ष दौरान नेपाली काङ्ग्रेस र नेकपा एमाले गरेको विकासभन्दा वा कामहरूभन्दा प्रचण्डको 18 महिने कार्यकाल धेरै सुखद, धेरै देशभक्तिपूर्ण रहेको मैले आकलन गरेको छु।
थोरै फरक प्रसङ्ग, फरक विषय। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जो न्यु रोडको फुटपाथ विस्तार गर्नको लागि कदम अगाडि बढाइरहेका थिए, त्यो कदमलाई रोक्दै अघिल्लो सरकारका मन्त्री रघुवीर महासेठले त्यसलाई प्रतिकार गर्नुभयो र उक्त मुद्दा उच्च अदालतसम्म पुग्यो र उच्च अदालतबाट बालेन शाहलाई काम गर्न दिइसके पछाडि या भनौँ उहाँलाई नरोक्नु भन्ने आदेश दिइसके पछाडि पनि आज नेकपा एमालेका वडा अध्यक्ष चिनिकाजी ज्यूले चाहिँ पटक पटक पार्टीका कार्यकर्ताहरू, न्यु रोडका केही स्थानीय बनेकाहरूलाई उचालेर महानगरपालिकाले गर्न खोजेको कामलाई चाहिँ रोक्ने प्रयत्न गरिरहेको अवस्था छ र उहाँको पुतला समेत जलाइयो। तपाईँ त एउटा बालेनको साथी पनि हो, समर्थक पनि हो, के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, यो अराजक हो, केपी ओलीको अराजक हो। किनभने 24 नम्बर वडामा त्यही काम गर्न दिनु, सौहार्दपूर्ण वातावरणको काम बन्नु, अदालतबाट आदेश आइसकेपछि यता 22 नम्बर वडामा चाहिँ एमाले आफ्नो कार्यकर्ताहरू, आफ्ना वडाध्यक्ष त्यहाँ तपाईँको धरना कसेर बसाउनु, लगेको डोजरमाथि चढेर ताण्डव नाच नाच्नु, बालेनको पुतला जलाउनु, यो एक किसिमको जसरी हिजो सुकुम्बासीलाई चाहिँ तपाईँको डोजर चलाउन जाँदाखेरि केपी ओलीको भिजिलान्तेहरू, हुकुमवासीहरूले गएर आक्रमण गरेर जुन गरे नि, त्यसको एउटा अर्को रूप हो। मैले फेरि पनि भन्दैछु तपाईँलाई, दोहोऱ्याउँछु आज फेरि, यो मैले 50औँचोटि भनिसकेँ, जहाँ जहाँ सुशासन, भ्रष्टाचार रहित सरकार र त्यो खालको प्रयत्न हुन्छ नि, जसले देश विकासको लागि देश र जनताको बारेमा सोचेर काम गर्छ नि, त्यसलाई अवरोध गर्नलाई कुनै पार्टी अगाडि जाँदैन। ढुक्काउनुहोस्, त्यो कोही गएको छ भने त्यो एमाले खटाएको भनेर बुझे हुन्छ। र त्यो अराजक र त्यो विकास विरोधी गतिविधि गर्ने केपी ओली नै हुन्छन्।
ए भनेको भ्रष्टाचार।
उनले सुशासनको रटान लाउने मात्रै हुन्, उनको काम भनेको देशद्रोह, भ्रष्टाचार र अपराधीलाई संरक्षण नै हो।
तर समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर हिँडिरहेको छ नेकपा।
ठ्याक्कै उल्टो, ठ्याक्कै उल्टो।
उल्टो हो त्यसको।
तपाईँले तर त भन्नुभयो, उसले गरेछ के त्यो देखाइदिनु न। कुलमान घिसिङलाई घोग्रो ठ्याक लाउनु लाउनु समृद्ध नेपाल हो त? बालेन शाहलाई काम गर्न नदिनु समृद्ध नेपाल सुखी नेपाली हो त? हर्क साम्रालाई साम्बाङ राईलाई ठेकान लाउन खोज्नु समृद्ध नेपाल सुखी नेपाली हो त? भ्रष्टाचारलाई कारवाही गर्छु भन्ने रविलाई फालेर आफै प्रधानमन्त्री भएर फेरि भ्रष्टाचारीहरूलाई संरक्षण गर्नु, माफियाहरूको लागि 8 अरबभन्दा बढी मिना गर्छु भन्नु, तिनीहरूको कुरा सुनेर एउटै टेबलमा सरकारको तपाईँको कुलमान घिसिङलाई हकार्नु समृद्ध नेपाल सुखी नेपाली हो त? प्रश्न गर्न सक्नुहुन्छ केपी ओलीलाई तपाईँहरू? आम नेपाली जनतालाई जत्तिकै प्रश्न केपी ओलीलाई गरेर सोध्न सक्नुहुन्छ? तर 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 भन्नुहुन्छ, के को तर? देशभक्त कुराहरू तपाईँलाई गर्न आउँदैन? तपाईँहरू आवाज, सत्य तथ्यको आवाज उठाउन सक्नुहुन्न? आज एउटा अपराधी प्रधानमन्त्री भयो भने त्यसलाई हामीले अपराधी नभन्ने
भनेको केपी शर्मा ओली अपराधी हो।
कुनै शङ्का छ? कुनै शङ्का छ? 8 अरब यो देशको कर मिना गर्ने कसले गर्छ? तपाईँले गर्न सक्नुहुन्छ? मैले गर्न सक्छु।
प्रधानमन्त्रीलाई तपाईँ अपराधी भन्दै हुनुहुन्छ आज।
मैले प्रधानमन्त्रीलाई भनेकै छैन। तपाईँ
केपी शर्मा ओलीले
प्रधानमन्त्री त भोलि तपाईँ पनि बन्न सक्नुहुन्छ, म पनि बन्न सक्नुहुन्छ, म पनि बन्न सक्छु। संविधान कुल्चेर प्रधानमन्त्री बनेको छ, आफू जेल पर्ने डरले रातारात समीकरण बनाएर प्रधानमन्त्री बनेको छ, बन्न पाएको छैन, राम्रा राम्रा फाइलहरू क्लोज गराएर नेपालका तपाईँको सिआइबीको प्रमुखलाई सरुवा गराएर, धितोपत्र बोर्डको अध्यक्ष परिवर्तन गराएर, कुलमान घिसिङलाई बोलाएर हकारेको छ, दायाँमा गरिस् भने तँलाई तेरो जागिरबाट निकालिदिन्छु भनेको छ।
आज
यही हो त सुशासन। अनि त्यस्ता प्रवृत्तिको लागि हामीले के भन्ने? हस् हजुर धेरै राम्रो गर्नुभयो जय जयकार भन्ने तिनका भिजिलान्ते झोले कार्यकर्ता होइन नि हामी, देशभक्त योद्धा मनोज सापकोटा हो, बुझ्नुभयो नि। हिजो नाकाबन्दी विरुद्ध उनले लड्दाखेरि जीवनमा पहिलो र अन्तिम पटक हो मैले केपी ओलीको प्रशंसा गरेँ, तर त्यो पनि उनले आफैले गराएका रहेछन्। जानिसके बुझिसके यो अपराधी जसले महाकाली बेच्यो, यो देशद्रोही राष्ट्रघाती भनेर बुझिसके र आज पनि त्यो कदमबाट एक इन्ची पछि हटेको छैन। अनि मैले जय जयकार गरिदिनु पर्ने? म चाहन्छु तपाईँहरूलाई मैले जय जयकार गरौँ, तर त्यो मौका दियौ न हामीलाई।
के भएमा जय जयकार गर्नुहुन्छ?
कुलमानलाई सपोर्ट गर र जतिको बकौता उठाउन बाँकी छ त्योभन्दा बढी अझ ल अगाडि बढ कुलमान, म तिम्रो साथ छु भन न, ल बालेन तिमी महानगर बनाऊ, तिमीसँग म छु भनेर भन न, जय जयकार गरिहाल्छौ नि।
तर भन्नुहुन्छ जस्तो लाग्छ उहाँले तपाईँलाई?
उसको बसमा भयो भने त आजै मारिदिन्छ सबैलाई। हिजो पनि मान्छे मारेर जेल परेको त हो नि, हत्यारा त हो नि। त्यसकारण यो देशमा देशभक्त योद्धाहरूको रगतमा तिमीहरूको जस्तै विदेशीले सुई हानेर चढाइदिएको पानी छैन। अहिले पनि वीर पुर्खाहरूले जुन रगतले यो नेपाल एकीकरण गरेको थियो नि, त्यो रगत जीवित छ र त्यो जीवित हुनेमा एउटा मनोज सापकोटा पनि।
केपी शर्मा ओली प्रधानमन्त्रीको शपथ खाइसके पछाडि या आज विश्वासको मत लिँदै गर्दा उहाँले काङ्ग्रेससँग भएका 7 बुँदे सहमति बाहिर ल्याउनु भएको छ। ती सहमतिहरू देखेर कस्तो लाग्यो त?
हास्यास्पद,
हास्यास्पद लाग्यो।
हास्यास्पद, एउटा पनि लागू गर्न सक्दैनन्। यिनीहरूले लागू गर्ने भनेको, यिनीहरूले गर्न सक्ने भनेको आफ्ना आफ्ना अपराधहरू लुकाउने हरकत गर्न सक्छन्। सुशासन भनेको कुशासन हुन्छ, देशद्रोह हुन्छ, राष्ट्रघात हुन्छ, अर्को राष्ट्रघाती सन्धि सम्झौता हुन्छ, अरू केही पनि हुँदैन। ढुक्क हुनुहोस्।
जस्तो यो कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ कि अबको 2 वर्ष चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री, त्यसपछि अन्तिम निर्वाचनसम्म चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भन्ने जुन एउटा त्यही बुँदा मध्येको एउटा बुँदा छ, यो बुँदालाई नेपाली जनताले खिल्ली उडाइरहेका छन्। 2 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्न देला नेपाली काङ्ग्रेसले? आज काङ्ग्रेसभित्रै मनमुटाव छ, काङ्ग्रेसभित्रकै गगनहरूले मन पराइरहेका छैनन्, यस
होइन, नेपाली काङ्ग्रेसले बन्न दियो भने पनि त्यसपछि आफूले शेरबहादुर देउवालाई दिने कार्यकालमा केपी ओलीले चाहिँ नेपाली काङ्ग्रेसलाई दिँदैनन्, ढुक्क हुनुहोस्।
दिँदैनन्। आज उहाँले रोस्टमबाटै दिन्छु भन्नुभएको छ।
होइन, रोस्टमबाट दिन्छु भने पनि दिँदैनन्। त्यस्ता रोस्टमबाट दिन्छु भनेर धेरैचोटि नदिएका उदाहरणहरू छन्। प्रचण्ड हेरेको हेरै भएका छन् अहिले पनि, बुझ्नुभयो नि। र त्यहाँसम्म यो अवस्था जाँदै जाँदैन, किनभने यिनीहरूले त्यहाँसम्म काम गर्नुपर्ने हुन्छ। काम गर्न नसक्ने जनता जगाउनलाई तपाईँ हामी अगाडि फ्रन्ट साइडमा अगाडि हिँडेकै छौँ। हामीले मङ्सिर 7 गते जस्तो आन्दोलन गरेर पनि देखाइसकेका छौँ। काम गर्न नसक्यो भने जनताले लखेट्छन्, काम गर्न खोज्यो भने अर्को पार्टीले लखेट्छ। त्यो भएर यिनीहरूको राजनीतिक आयु त्यति लामो छैन। हो
संविधान संशोधनबारे के छ तपाईँको भनाइ?
होइन, यो संविधानै जलाउने च्यातेर फाल्ने मान्छे हामी। यो देश र जनताले लेखेको होइन, देश र जनताको लागि लेखेको होइन। त्यसकारण यो संविधानै च्यातेर जलाउनु पर्छ भन्ने मान्छे हामी। उनीहरूले 20चोटि संविधान संशोधन गरोस्, 50चोटि जलाओस्, 50चोटि कुल्चोस्, हामीलाई कुनै फरक पर्दैन।
कुनै मतलब छैन।
यो बाइबलीय संविधान हामीले सुरुवातदेखि नै फर्स्ट डेदेखि नै बहिष्कार गरे हो।
तर नेपाली काङ्ग्रेसले जुन हिन्दू राष्ट्रको कुरा गरिरहेको थियो, अबको संविधान संशोधनमा हिन्दू राष्ट्र बनाउने भने
ए नाटक मात्रै हो, गर्दैन तिनीहरूले,
यो नाटक मात्रै हो।
गर्दैन। यिनीहरू विदेशी प्रभुबाट शासित उनीहरूको नोकरहरू नेपालमा शासन गरिरहेछन् र यिनीहरूले हित गर्ने भनेकै विदेशीहरूको मात्रै हो, नेपालको होइन।
यो सरकार पनि विदेशीहरूलाई हित गर्न बनेको त्यसो भए।
हो त, विदेशीहरूकै विदेशमै पैसा लाने माफियाहरूको लागि यहाँ नेपालको पैसा मिना गर्ने, बैङ्कबाट लोन दिने, उनीहरू त्यो पैसा फेरि 30 खरबभन्दा बढी पैसा विदेशमा लगानी गर्नलाई यिनीहरूले पनि प्रोत्साहन गर्ने, त विदेशीकै इसारामा चलेको सरकार त हो। नेपाली जनताले थोरै यिनीहरूलाई प्रधानमन्त्री बन्ने मत दिएका छन् र छैनन् नि। त्यसैले जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा यिनीहरू जानै सक्दैनन् क्या। यिनीहरूको व्यक्तित्व यति गिरिसक्यो नि, यति निच भइसक्यो नि, यति राष्ट्रघाती भइसक्यो नि।
तर संविधान संशोधन गर्ने भए प्रत्यक्ष कार्यकारीमा जाउँ भनेर प्रचण्डले अन्तिम समाधान गर्नुभएको छ।
ठिक छ त, त्यो भयो त स्वागत योग्य छ। तपाईँको पनि पालो आउला भोलि, हाम्रो पनि पालो आउला।
तर काङ्ग्रेस एमाले मान्छ त प्रचण्डले भन्दैमा?
होइन, सुशासनको कुरा गरेको कहिले पनि मान्दैन काङ्ग्रेस एमाले। अब उनीहरूले नमाने पनि घोक्रो ट्याक लाउने युवा जनशक्ति आइसक्यो, त्यस कारणले यिनीहरूको अन्तिम सास गन्दैछन् क्या। ढुक्क हुनुहोस्, यो निम्न लागेको बत्ती झिलिक्क मात्रै हो अहिले केपी ओली र शेरबहादुर देउवाको यो अहिलेको रवैया।
जस्तो अहिले अर्को एउटा चर्चाको विषय रहेको छ, उपसभामुख इन्दिराज्यूमाथि मानव तस्करी गरेको भनेर आरोप लागेको छ एउटा। र आज
होइन, उहाँले राजीनामा दिनुपर्छ, सिधा कुरा। किनभने एउटा कूटनीतिक नियोगमा त्यो लेभलको एउटा उपसभामुखले तपाईँको चिठी लेख्नु त्यो निन्दनीय छ। त्यसमा राजसभाको आजको स्पष्टीकरण देखेर मलाई त राजसभामाथि दया लागेर आयो यति पनि। र अब यो भन्नु त हुँदैन होइन, त्यो कुनै मान्छे हुन्थ्यो भने त्यसको मुखमा थुकिदिन्थेँ म। यो निर्णय सही छैन। हिजो काङ्ग्रेसले गर्यो होला, हिजो एमाले गर्यो होला, अन्य पार्टीहरूले गर्यो होला, नयाँ आएको शक्तिले पनि त्यो लेभलको एउटा स्टेटमेन्ट दिनु यो एकदमै खेदजनक छ, निन्दनीय छ। होइन, गरेको हो होइन थाहा छैन, यस्ता कुरा उठ्यो भने पनि राजीनामा दिनुपर्छ। तर काङ्ग्रेस एमाले पनि मात दिने गरी उहाँ निरन्तरता दिनुभएको छ, यो गलत हो। यो सबैले पुष्टि भइसकेको कुरा होइन त यो।
तर आफ्नो सम्पूर्ण सम्पत्ति चाहिँ अनाथ आश्रममा दिने व्यक्तिले यस्तो गर्छ र भन्ने कुरा उठाइरहेछन् नि।
होइन, नेपालका अनाथालयहरू पनि माफियाहरूको आलय छ क्या फेरि, बुझ्नुभयो नि। त उनी जन्मिँदा उनको सम्पत्ति कति थियो भनेर खोजी नीति पनि गर्नु पर्ला फेरि। जस्तै मनोज सापकोटा जन्मिँदा मेरो सम्पत्ति कति थियो भनेर खोजी नीति होला नि त, होइन? अब त्यस्तो मान्छे हो भने कसैको लागि अमेरिकामा भिसा दिनु भनेर सिफारिस किन पठाएको त? मिल्छ त त्यो? पदको चरम दुरुपयोग हो, उनलाई कारवाही हुन सक्नुपर्छ।
कारवाही गर्न सक्नुपर्छ,
अब उसलाई कारवाही गऱ्यो भने फेरि यता फेरि त्यसै गरी सिफारिस गर्ने अन्य पार्टीको पनि दर्जनौँ मान्छे होला नि, हेर्नुहोस्, उनीहरूलाई पनि कारवाही होला। तर तैचुप मैचुप हुन्छ, यो ढुक्क हुनुहोस् मजाले।
यहाँ जोगाउने खेल हुन्छ त्यसो भए।
भएकै त्यही छ अहिलेसम्म।
भनेको अबको वर्तमान सरकार चाहिँ तपाईँले हाम्रो सुरुमा कुरा गरे जस्तो भ्रष्टाचारीहरूलाई तस्करहरूलाई जोगाउनको लागि बनेको हो।
आफै भ्रष्टाचार गर्न, लुटतन्त्र मचाउन, आफ्नो सब यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी केपी ओली हो भने कस्तो कुरा गरेको प्रमाणित छ त। आज म भिडियो देखेँ नि, फोटो देखाउँ।
के छ प्रमाण देखाउनुहोस् ल।
यो घरमा जन्मेको मान्छे आज यो त्यो राजमहलमा कसरी बस्छ?
केपी ओलीको घर देखाउँदै हुनुहुन्छ तपाईँ।
यो घरमा जन्मेको मान्छे, कुनै व्यापार गरेको छैन, कुनै जागिर गरेको छैन, त्यो लेभलको आलिसान जिन्दगी कसरी बाँचेको छ? तीनचोटि प्रधानमन्त्री बने, सबै कार्यकाल गरेर 5-6 वर्ष भयो होला नि, अनि 2-3 चोटि मन्त्री भए। यो हो, यो काठको घर, झ्याल ढोका पनि राम्रो नभएको, खरको छानो भएको घरको मान्छे, उनको आफन्त हेऱ्यो भने अहिले पनि दया लागेर आउँछ। हामी त घरै पुगेर आएको छौँ नि त। न यिनी जागिरे हुन्, न यिनले व्यापार बिजनेस गरे। त्यो लेभलको आलिसान जिन्दगी कसरी जिरहेछन्?
नेपालमा एउटा मेयर भयो भने त 5 वर्षमा काठमाडौँमा घर बनाउँछ भने कति धेरै भ्रष्टाचार छ। एउटा प्रधानमन्त्री भइसकेको त त्यो त सामान्य देखिन्छ नि।
होइन, त्यो त घर पो सामान्य देखियो त। अनि कम्बोडियाको कुराहरू आएको छ 30 अरबभन्दा बढीको। यस्ता माफियाहरू व्यापारीहरूलाई पैसा लगानी गरेर उसलाई बचाउनलाई सिइओलाई बोलाएर तपाईँको घोक्रो ठ्याक लाउने काम गरिन्छ। सबै भ्रष्टाचार हो नि त यो। यो देखादेखीको डकैती हो भने।
अब यो उमेरमा किन भ्रष्टाचार गर्नुपर्ने, किन डकैती गर्नुपर्ने?
तपाईँ सम्झौता गरेर आउनु भएको छ कोहीसँग नेपालमा भ्रष्टाचार गर्ने, अपराध गर्ने, यो देश बेच्ने भने त्यो उमेरले छेक्दैन नि। तपाईँको एउटा चोर साधु बनेको थियो अरे के, तर साधु बन्दाखेरि पनि अब साधु त बने, सबै कुरो त छोडे, तर त्यो चोरी मानसिकता उसको हराएको रहेन त।
मर्ने बेलासम्म भ्रष्टाचार त्यसो भए।
अनि के गर्थे अरे भने यो साधुको कमण्डली त्यो साधुलाई, त्यो साधुको कमण्डली यो साधुलाई पुऱ्याउँथे अरे क्या। मर्नुभन्दा अगाडि यिनीहरूले डकैती नै गर्ने हुन्, किनकि यिनीहरू खटाइएको पात्र हो नि त, देश बर्बाद बनाउन खटाइएको पात्र हो। हत्या गरेर त जेल परेको मान्छेहरू। अनि अब यो गरिदिनु नि त, अहिले पनि जय जयकार गर्छु भनेको छु त, तर नियुक्ति हुन पाएको छैन, एक हप्ता भएको छैन, कुलमान घिसिङलाई हटाउने प्रयत्न हुँदैछ यहाँ। अनि अपराधी मानसिकतालाई त अहिले निरन्तरता दिइरहेको देखियो नि त। माफियाहरूको 20-22 अरब मिना गर्नलाई दबाब दिइँदैछ, खुलेआम डकैती होइन यो। त्यसकारण भन्दैछु ढुक्क हुनुहोस्, काङ्ग्रेस एमाले रहन्जेल यो देशले कोल्टे फेर्दैन।
अहिलेको अवस्थामा प्रचण्डलाई के भन्न चाहनुहुन्छ?
निवर्तमान प्रधानमन्त्री हुन्, सेलेन्डर गरेर राजा ज्ञानेन्द्र कहाँ गएर पाउँ परेर मैले माफ पाऊँ, मैले मेरो व्यवस्था पनि लागू गर्न सकिनँ, गणतन्त्र नाम मात्रैको भयो, चलाउने यही संसदीय व्यवस्थाको यही शेरबहादुर देउवा र केपी ओली भए। हिजो पञ्चायतकालमा पनि यिनीहरूले नै मन्त्री प्रधानमन्त्री खाए, आज गणतन्त्रमा पनि यिनीहरूले नै हालिमुहाली गरे। योभन्दा राम्रो बरु यो देश बनाउने श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहको सन्तान हजुर यो देश बचाउनु पर्यो भनेर आयो भने म उनलाई त्यो सुझाव दिन्छु।
पूर्व प्रधानमन्त्री प्रचण्डले
नभए प्रचण्डलाई यिनीहरूले कुन हबित गर्छन् हेर्दै जानु।
आफ्नो
राजा गुहार्नुपर्छ, राजा कहाँ जानुपर्छ? काङ्ग्रेस एमाले त यिनलाई राजालाई भन्दा पनि हुन्छ नि पेलेरै ठिक गर्छ। रविको पनि हालत त्यही गर्छन्, हेर्दै गर्नु होला।
पुनः जडान गरिदिन भन्नुभएको छ। जुन प्रचण्ड सरकारको निर्देशनमा चाहिँ महसुल नतिर्ने व्यापारीहरूको विद्युत काटिएको थियो, उनीहरूलाई पुनः विद्युत जडान गरिदिन भनेर जुन कुलमान घिसिङलाई दिएको निर्देशनमा उहाँले लिखित पत्र लिएर आउनुहोस् भन्नुभएको छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो जायज कुरा हो। एउटा देशभक्त सच्चा सपुतले कानुनी रूपले ऊ त भोलि माथि हुन चाहन्छ नि त। मौखिक निर्देशन त त्यो त तपाईँको त्यो फाइलमा दर्ज हुँदैन। अनि तपाईँ लिखित रूपले नै मन्त्रालयबाट निर्णय गराएर पठाउनुहोस्, म लाइन जोड्ने काम गरिदिन्छु भने। त्यो भनिदिँदै म प्रधानमन्त्रीको टाउको दुखाइ किन, अब उसको पदै खाइदिन्छु, म यो गरिदिन्छु ऊ गरिदिन्छु, यो धम्कीको भाषा। माफियाहरूसँग मिलेर देशभक्त योद्धाहरूलाई केपी ओली र उसका कम्पनीहरूले होइन सदा सर्वदा यसै गरी दुःख दिने गरेको छ। त्यसकै अर्को दुःख दिने काम चाहिँ आज कुलमान घिसिङलाई भइरहेछ। एउटा कति लज्जास्पद अवस्था आउँछ। सरकारको विद्युत प्राधिकरणको सिइओ जसले राज्यलाई 8 अरबदेखि लिएर अब यो खरब रुपियाँभन्दा बढी त्यो बक्यौता रहेको पैसा असुल गर्नलाई एउटा एक्सन गरिरहेछ। अघिल्लो सरकारले ग्रिन सिग्नल दिएको छ। सरकार परिवर्तनसँगै केपी ओलीले व्यापारीलाई बोलाएर, कुलमान घिसिङलाई बोलाएर व्यापारीको अगाडि कुलमान घिसिङलाई हकार्ने कामहरू गरेको छ।